लगानी सम्मेलन गर्ने अथवा लगानी गर्ने भनेको के भने प्राइभेट सेक्टरले आफ्नो खल्तीको पैसा हाल्ने हो। र किन हाल्ने भन्दा आजको एक छ भने दुई बनाऊ भनेर हाल्ने हो, त्यसै हाल्ने होइन। त्यस कारण उनीहरूमा सबभन्दा पहिला त के भन्दा सम्मेलन हुँदाखेरि मान्छेले लेटर अफ इन्टेन्ट देला, आशय व्यक्त गर्ला, त्यसभन्दा पछाडि गएर अलिकति प्रतिबद्धता व्यक्त गर्ला, तर त्यसभन्दा पछाडिको चरणमा भनेको चाहिँ सम्झौता हुने, प्रोजेक्ट स्वीकृत हुने कुराहरू आउँछ। त्यसपछि गएर अनि त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन सुरु हुने भएपछि पैसा आउँछ। अब यहाँ हामी कहाँ के छ भन्दा मेजर माथिल्लो चाहिँ नि पोलिसीहरू संविधानले हेऱ्यो भने तपाईँले वैदेशिक पुँजी र प्रविधिको लागि स्पेस राम्रो दिएको छ। अब हाम्रो वैदेशिक लगानी सम्बन्धी ऐन, प्रविधि हस्तान्तरण सम्बन्धी ऐनलाई हेऱ्यो भने छ, तर त्योसँग जोडिएका ऐन कानुनहरू चाहिँ असाध्यै जटिल, समन्वय नहुने खालको, समय लगाउने खालका, कम्प्लिकेटेड छन् र धेरै छन्। अब 22 झन्डै 2 दर्जन जति त सङ्घ संस्थाबाट पूर्व स्वीकृति, सहमति, स्वीकृति, समर्थन लिनुपर्छ। अहिले त 3टा तहको सरकारबाट कतिपय ठाउँमा 3टा तहका सरकार जोडिन्छन्। त्यस कारणले गर्दा एउटा त त्यो छ, त्यस कारणले त्यसमा सरलीकरण नगरुन्जेल एउटा प्रशासनिक हडलाई सरलीकरण, अर्को चाहिँ भएका कानुनहरूमा भएका जटिलता हटाउने कुरा, तेस्रो कुरा चाहिँ प्रशासनको व्यवहार पनि त्यही खालको हुनुपर्छ। त्यो प्रशासनको व्यवहार त्यो अनुकूलको छैन। एउटा लगानीकर्ता आयो भनेदेखि लगानीको लागि उसले प्रोजेक्ट दिन्छ, स्वीकृति माग्छ, स्वीकृति मागिसकेपछि रेन्ट सिकिङ प्रवृत्तिले गर्दा यहाँ मैले कति व्यक्तिगत फाइदा पाउँछु त, नगदमा व्यक्तिगत फाइदा लिनेदेखि लिएर त्यसमा सेयर प्राप्त गर्ने, आफ्ना नाममा हाल्ने सम्मका कामहरू हुन्छन्। यो विविध कारण एक अर्को कानुनले अहिले भन्न त अस्तिको बजेटले, अहिले चालु आर्थिक बजेटले जिम्मेवार बनाउने भनेको छ। र यहाँलाई थाहा छ कतिपय सरकारी कार्यालयहरूमा फाइल हराउँछ। फाइल हराएपछि त्यो फाइल हराएको जिम्मेवारी त्यो सम्बन्धित पदाधिकारीहरूले लिँदैनन्। त्यो हराएको फाइलको कागजात कसले फेरि सबमिट गर्नुपर्छ भन्दा सेवा लिनेले चाहिँ ल्याएर फेरि उपलब्ध गराइदिनुपर्छ। 15 दिनमा दिनुपर्ने निर्णय 3 महिनामा दिएन भने पनि नदिनेलाई कुनै खालको दण्ड, जरिवाना र जिम्मेवार बनाउने विषय छैन। अब यहाँ मैले अघि भने सबभन्दा पहिला त हामीसित भएका हर्डल्सहरू हटाउनु पर्यो है। अब दोस्रो कुरा चाहिँ नि अब लगानी आउँछ, अहिले लगानी आउँदाखेरि एउटा चाहिँ पूर्वाधार निर्माण गर्ने क्षेत्रमा लगानी आउँछ, अर्को चाहिँ पूर्वाधारको प्रयोग गर्ने क्षेत्रमा आउँछ। पूर्वाधारको प्रयोग गर्ने क्षेत्रमा आउनेको लागि पहिला पूर्वाधार तयार हुनु पर्यो। पर्याप्त रूपमा भनेको समयमा एउटा चाहिँ नि अन्तर्राष्ट्रिय बजार अनुकूलको मूल्यमा बिजुली पाउनु पर्यो, त्यो बिजुली पाउँदैन। अब सडक यातायातको हविगत यहाँले देख्नु भएको छ, अहिले काठमाडौँबाट बाहिर निस्किनु पर्यो भने मान्छे यो डोमेस्टिक एयरलाइन्सहरू किन प्याक भएको त? सडकको सुविधाहरू सहज भइदिएको भए प्याक हुन्थ्यो। अब सडकको सुविधाहरू सहज नभइदिएको कारणले गर्दा के हुन्छ भन्दा यहाँ उत्पादित भएको वस्तु बाहिर पठाउन पनि लागत बढी लाग्छ, यहाँ चाहिने वास्तवबाट मेसिन ल्याउँदा, कच्चा पदार्थ ल्याउनलाई पनि बढी लाग्छ। अब मैले सम्बन्धित व्यक्तिकोले भने सुनेको थिएँ, बङ्गलादेशको एउटा चाहिँ नि गार्मेन्ट्सको कुनै सामान चाहिँ नि उसमा पुर्याउनलाई त्यो $150 लाग्ने ठाउँमा हाम्रो $800 लाग्दो रहेछ। त्यस कारण एउटा त ती पूर्वाधारहरू चाहिँ समयमा सम्पन्न हुनु पर्यो। अर्को चाहिँ के कुरा के छ भन्दा लगानीकर्ताहरू चाहिँ कस्तो हुन्छ भन्दा जङ्गलको बाघ र वैदेशिक लगानीकर्ताहरू उस्तै हुन्, सधैँ एउटै ठाउँमा बस्दैनन्। एउटा कालखण्डमा आइपुगेका हुन्छन् र उनीहरूले इन्ट्रेस्ट राखेका पनि छैन, यहाँ सम्भावना पनि धेरै भावनाले इन्ट्रेस्ट राखेका हुन्छ र उनीहरूको एउटा चाहिँ के हुन्छ भने यो अवधिभित्र मैले यो ठाउँमा यति लगानी गरेँ भने यति मेरो प्रतिफल प्राप्त हुन्छ भनेर उनीहरूले त त्यो लगानी गर्नलाई पैसा लिएर बसेको हुन्छ, पुँजी लिएर बसेको हुन्छ, त्यो पुँजीलाई निष्क्रिय राख्न चाहँदैन। यसको अर्थ लगानी गर्छु भनेर अवसर नेपालमा मात्रै खोजेर बसेका हुँदैन, चिनमा खोज्या होला, बङ्गलादेशमा खोज्या होला, अफ्रिकन कन्ट्रीहरूमा पनि अहिले प्रशस्त सम्भावनाहरू छ, अमेरिकामा छ। त्यस कारणले त्यो खोजिरहेको हुन्छन्। त्यस कारणले उनीहरू लाइनमा हुन्छन्, लाइनमा हुँदाखेरि कहाँ चाँडो हुन्छ, कहाँ सजिलो हुन्छ त्यो हेरेर गइहाल्छन्। एक दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय परिवेशले पनि यो कोभिड पछिका घटनाहरूले के छ भन्दा आजका दिनमा मान्छे लगानी गर्छु भनेर आशय पत्र दिन्छ, प्रतिबद्धता जाहेर गर्छ, प्रोजेक्ट पनि पेस गर्छ, तर अन्तर्राष्ट्रिय परिवेशले गर्दा उसले लगानी गर्ने उपयुक्त अन्य ठाउँहरू हुन्छ अथवा उसित लगानी गर्न नसक्ने अवस्था पनि सिर्जना हुन्छ। अघिल्ला वर्षहरूमा तपाईँले हेर्नुभयो भारतबाट पनि क्यापिटल फ्लाइट भयो। किन भयो भन्दा अन्तर्राष्ट्रिय केन्द्रीय ब्याङ्कहरूले, अमेरिकाको फेडरलले, ब्याङ्क अफ इङ्ल्यान्डले सबैले ब्याज बढाए। ब्याज दर बढाएपछि त यहाँ हामीलाई पाउने लामो समयमा पाउने जोखिम लिएर पाउने प्रतिफल त्यहाँ पाउन थाल्यो भने किन गर्छ र? त्यस कारण लगानीका क्षेत्रहरू त्यति बेला परिवर्तन हुन्छन्। हिजो तपाईँले डेरिभेटिभ्स वस्तुमा लगानी गर्छु भने मान्छे भोलि गएर तेलमा लगानी गर्न खोज्छ, तेलमा लगानी गर्न खोज्या मान्छे गोल्डमा लगानी गर्न खोज्छ। किनभने अहिले त्यहाँले हेर्नु छोटो अवधिमा लगानी गर्नेहरूले गोल्डको भाउ किन बढ्यो त? त्यस कारण यस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय कुराहरू छ, हामीले नहेरेको हुनाले त्यो प्रतिबद्धता भएको लगानी पनि आउन नसके। अगाडिकोमा एउटामा चाहिँ 14 खर्ब जतिको हुँदाखेरि जम्मा 1.5 खर्ब पनि त्यसमध्येबाट अहिलेसम्म पनि आएको छैन। त्यस कारण अब पूर्वाधारको क्षेत्रमा सडकमा त अहिले आउँदै आउँदैन लगानी गर्न, होइन? अब हामीले एउटा द्रुत मार्गलाई चाहिँ त्यसरी दिन्थ्यौँ भनेको थियो, त्यो मोडालिटी हामीले अर्कातिर लग्यौँ, त्यो आफ्नो त्यसको आफ्नो कथा होला, त्यसको आफ्नो चाहिँ होला, ऊ नगरौँ। तर एउटै लगानी गर्ने भनेको पूर्वाधारको क्षेत्रमा लगानी गर्न आउने भनेको हामी कहाँ अहिले हाइड्रो पावरको सेक्टरमा हो। हाइड्रो पावरको सेक्टरमा एउटा चाहिँ नि प्राधिकरणले एकाधिकार लिएर बसेको छ, त्यसको नेतृत्वले जे भन्यो त्यही मात्रै हुन्छ। आजभन्दा 12 वर्ष अगाडि गरेको पिपिए रेट आज एउटै हुन्छ, तैपनि लगानी गर्न त मान्छेहरू खोजेर आछन्, किनभने अन्यत्रभन्दा कमाउन सक्यो भने हामी कहाँको रेट अफ रिटर्न चाहिँ नि राम्रो छ भनेर आएका हुन्। अब यसो छ, त्यो चाहिँ सबैले आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ र हाम्रो छिमेकीहरूले पनि हेर्छन्, भारतले पनि हेरे। भारतले वास्तवमा भन्ने हो भने एउटा असल मनसायले भन्ने हो भने चाहिँ भारतको यो कन्जुस्याइ हो, यो अलिकति भारतको छुच्याइ हो। तर यो छुच्याइलाई त हाम्रो कुटनीति पनि त्यत्तिकै सबल सक्षम हुनुपर्छ नि त। भारत र चीनको बिचमा चाहिँ त्यत्रो व्यापार सम्झौता छ, चिनियाहरूले भारतमा लगानी गरेका छन्, भारतीयहरूले चिनियामा लगानी गरेका छन्। यहाँलाई भनौँ, जति बेला चीनले डब्लुटिओको सदस्यता लिन खोजिराखेको थियो त्योभन्दा अगाडि भारतमा केही लगानीकर्ताहरू सरकारलाई के भन्थ्यो भने चिनिया लगानीकर्ताहरूले हामीलाई सखाप पार्न लाग्यो, हामीलाई त डम्पिङ साइट बनाइदियो, काउन्टर भेलिङ चाहिँ चार्जहरू बढाउ भनेर भन्थे। त्यहाँका विद्वानहरूले के भने भने अब रोएर बस्ने बेला होइन, अब कम्पिटिसनमा जाऊ, चीनमा गएर लगानी गर भनेपछि अजन्ता जस्ता चाहिँ ऊहरू चीनमा गएर लगानी गर्न गए। त्यस कारणले गर्दा सन् 2000मा म त्यति बेला भारतमै थिएँ, चीनका डेपुटी प्राइम मिनिस्टर आएर भारतसँग व्यापार सम्झौता गरेर उनले के भने भने 19 हाम्रो चाहिँ बिचको मिसअन्डरस्ट्यान्डिङहरू कहिलेकाहीँ अरूले नै क्रिएट गरिदिया हो। 1962मा भएको वार जुन भएको थियो, चाहिँ हाम्रो बिचमा अलिकति कन्फ्लिक्ट भयो, त्यो चाहिँ हाम्रो ब्युरोक्रेसीले पनि सिर्जना गरिदिया हो भनेर डाइभर्ट गरिदियो कुरा उनीहरूले डाइभर्ट गरेर त्यसरी उनीहरूको बिचमा चाहिँ त्यत्रो व्यापार चलिरहेछ, अहिले पनि लगानी चलिरहेछ, दोहोरो भइराखेको छ। भारतले चाहिँ नि चिनिया वस्तुहरू लिन्न भनेर त्यहाँ कतिपय उपभोक्ताले एक दुईचोटि अलिकति संवेदनशील भएर भने साध्य लागेन।
चीनका कति सेमी कन्डक्टरहरू ल्याएन भने अहिले त्यहाँ बन्दैन। भारतमा चाहिँ नि त्यो अहिले चाहिँ ठुलो यो के भन्छ कति चाहिँ नि उसको गिगावाट मेगावाट गिगावाट चाहिँ नि बनाउँदैछ, 1.5 गिगावाट जतिको चाहिँ नि सोलर पावरको। तर सोलर पावरको अधिकांश सामान चाहिँ कहाँ ल्याउनु पर्छ? चीनबाट ल्याइरहेछ, गरिरहेछ। भनेपछि हामीले पनि त्यो कुराहरू चाहिँ नि कुल माइन्डले बाहिर गाली नगरिकन आफ्ना कुराहरू तयारी गरेर तिमीलाई त फाइदा, जसले उत्पादन गरे पनि त फाइदा त हामी दुईवटा देशलाई हुने हो। त्यस कारण यसो भन्यो भने हामीले तिम्रो बिचमा ट्रस्ट पनि हुँदैन। त्यस कारणले यो कुराहरू राख्न हुँदैन भनेर आफ्ना तथ्यहरू चाहिँ नि डेटाहरू आफ्नो तर्क लजिक निर्भीकता साथ राखेर उसलाई कन्भिन्स पनि गर्न सक्नु पर्थ्यो नि त हामीले है।
हाम्रो जस्तो हाम्रो आर्थिक लाभ लिने हिसाबले हाम्रो कुटनीति नै भुत्ते छ त।
कुटनीति त असाध्यै भुत्ते छ। हामीले त इकोनोमिक डिप्लोमेसीलाई प्रयोग गर्नै सकेका छैनौँ। हाम्रो अहिलेको चाहिँ तपाईँको पर्यटन क्षेत्रमा इकोनोमिक डिप्लोमेसीले कत्रो काम गर्न सकिने थियो, लगानीको क्षेत्रमा कत्रो काम गर्न सकिने थियो। हामीले ठाउँ ठाउँमा कूटनीतिक नियोगहरू खोलेका छौँ, राजदूतावासहरू खोलेका छौँ, कन्सुलेटहरू खोलेका छौँ। उहाँहरूको मेजर फङ्सन त इकोनोमिक डिप्लोमेसी हो। पोलिटिक्समा अब हामीले धेरै चाहिँ इन्टरफेयर त गर्न सक्दैनौँ। पोलिटिक्स भनेको त अलि एउटा त्यसलाई प्रोसेसमा लगिदिने मात्रै हो, सेन्ट्रल कुरा त सेन्ट्रल लिडरसिपबाटै हुने हो। त्यस कारणले हाम्रो इकोनोमिक डिप्लोमेसी हो नि अब त तपाईँलाई वैदेशिक सहायता ल्याउनको लागि, वैदेशिक लगानी ल्याउनको लागि, पर्यटक भित्राउनको लागि, टेक्नोलोजी भित्र्याउनको लागि अब त ठाउँहरू त खोज्नु पर्थ्यो नि त। यत्रो डिजिटल टेक्नोलोजीको डेभलप भएको छ, त्यसको प्रयोग गरेका छैनौँ। त्यस कारणले हाम्रो त कमजोर छ।
जस्तो अब व्यवस्था परिवर्तन भयो, दलहरूका पनि अब नेताहरू चाहिँ क्षमतावान नेताहरूले जिम्मेवारीहरू पाइरहेका छन्, मान्छे फेरिरहेका छन्, कर्मचारी छनौट पनि उत्तिकै योग्य, शैक्षिक रूपमा योग्य, अनुभवी छनौट गर्ने भनिन्छ। अनि जस्तो यो हाम्रो संरचनाभित्र चाहिँ कहाँ त्यो चुक भयो त? यो कुटनीति, आर्थिक कुटनीतिमा हामी एकदम पछि पर्नुको कारण चाहिँ हाम्रा मान्छे नै ती दक्ष नभएर हो कि?
अब यसो भयो, पहिला त हाम्रो पोलिटिकल लिडरसिपमा ले त्यो इकोनोमिक डिप्लोमेसी के हो भने के हो, अहिलेलाई डिप्लोमेसीले कति काम गर्दो रहेछ विश्वमा, त्यसले यो फिस्कल पावर र पोलिटिकल पावर गेन गर्नलाई कति योगदान गर्न सक्दो रहेछ भन्ने कुरा बुझ्न त्यति चाहिँ ख्याल गरिया देखिएको छैन। अब ब्युरोक्रेसीको कुरा चाहिँ के छ भन्दा योग्य व्यक्ति चाहिँ स्वतन्त्र निकाय लोकसेवा आयोगबाट छानिएर त आउनु भएको छ, तर चाहिँ त्यो लोकसेवा आयोगले नै अब प्याटर्न चेन्ज गर्नुपर्ने हो कि अहिलेको डिमान्डलाई हेरेर। यो इकोनोमिक डिप्लोमेसीमा मात्रै होइन, प्रविधिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, प्रशासन चलाउने विषयमा मान्छे छान्नलाई हिजोको त्यहाँ निष्पक्षता त छ, तर त्यो निष्पक्षताले नि दिनुपर्ने दिन सकेन कि भनेर रिभ्यू गर्ने चाहिँ बेला भइसक्यो। त्यहाँ पाठ्यक्रमको कुरामा, छनौट गर्ने विषयमा, बढी वस्तुगत बनाउने कुरामा अहिले चाहिँ धेरै सब्जेक्टिभ कुराहरूबाट छानिन्छ। त्यस कारणले गर्दा ती कुराहरूमा अब लोकसेवा आयोगले पनि त्यो कुरा हेर्नुपर्छ। तर लोकसेवा आयोगले त्यसो गर्नको लागि सरकारले, सम्बन्धित मन्त्रालयहरूले त्यो सपोर्ट त गरिदिनु पर्यो र हामीलाई यस्तो खालको मान्छे चाहियो, यो किसिमको आउन सकेन भनेर भन्नु त पर्यो नि। त्यस कारणले गर्दा हामीले ल्याटरल इन्ट्री पनि गरायौँ। प्राविधिक व्यक्तिहरू, गैर प्राविधिक व्यक्तिहरू सिधै सहसचिवबाट माथि जाने भनेर त नतिजा त देखाउन सकिएन नि। केही पर्टिकुलर व्यक्तिहरूले चाहिँ क्यारियर डेभलपमेन्ट गर्ने, माथिल्लो पदमा पाउने ऊ त पाउनुभयो, तर को एक्स्ट्रा अर्डिनरी भएर निस्क्यो त? ल्याटरल इन्ट्रीबाट छनौट भएर गएका मान्छेहरू। यो मान्छे चाहिँ गइसकेपछि असाध्यै राम्रो काम भयो भन्ने त पुराना गएका र नयाँ गएकोमा नयाँले धेरै देखाउन पनि सकेन। त्यस कारणले हाम्रो यो छनौट पद्धतिमा पनि काहीँ न काहीँ परिवर्तन गरेनौँ भने हाम्रो आर्थिक पक्षमा पनि त्यसको प्रभाव चाहिँ र इकोनोमिक डिप्लोमेसीमा होस् अथवा फिस्कल पोलिसी बनाउनेमा होस्, अहिले करकै सन्दर्भमा छ, करमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था छ।
करको विषयलाई बियोन्ड the box गएर हेर्नुपर्ने विषय छ। तर अधिकांश सुधारहरू के हुन्छ, अर्थोडक्स टाइपका, परम्परागत खालका। अहिले पनि एउटा समितिले रिपोर्ट दिया भनेर आएको छ, त्यो रिपोर्ट हेर्न त मैले पाएको छैन, तर चाहिँ पत्र पत्रिकामा फाटफुट आएको विषयहरूलाई हेर्ने हो भने खुद्रा खालका सुझावहरू आएको देखिन्छ, तर मूल सुझावहरू कम्प्रिहेन्सिभ किसिमले तात्विक भिन्नता पाउने गरी सुझाव आयो कि आएन भनेर हेर्दाखेरि मलाई धेरै अपेक्षा मैले गर्न सकिराखेको छैन अहिले।
हजुरले जस्तो अघिल्ला वर्ष जस्तो मोडेल बजेटको कामहरू गर्नुभयो, बजेट कस्तो हुनुपर्छ, त्यसमा चाहिँ सरकारले फलो गर्नुपर्ने, पछ्याउनु पर्ने, सुधार गर्नुपर्ने कुराहरूलाई जस्तो सुझाव दिने, बाटो देखाउने काम धेरै अगाडिदेखि गर्नुभयो। जस्तो अहिले यसपालि हामीले अहिले चालु वर्षको बजेटकै कुरा गऱ्यौँ भने जस्तो सरकारले अस्ति मध्यावधि समीक्षा गरेर घटायो, खर्चै गर्न सकिएन। पुससम्मको समीक्षा गर्दाखेरि न चाहिँ उसले अनुदान ल्याउन सक्यो अपेक्षा अनुसार, न राजस्व उठाउन सक्यो, न खर्च गर्न सक्यो। अब के हुन्छ त? अबको बजेट चाहिँ कस्तो होला?
अब हेर्नुहोस्, यो घटाउने कुरा चाहिँ वास्तवमा भन्ने हो भने यो एउटा भर्खरै 18 खर्बको सिलिङ पनि आएको छ होइन, आउँदो आर्थिक वर्षको। उता आउँदोको आर्थिक वर्षको लागि 18 खर्बको सिलिङ ल्याएको छौँ हामीले। एकातिर हामी चाहिँ 15 खर्बभन्दा बढी खर्च गर्न सक्दैनौँ, 16 खर्बभन्दा भनिराखेका छौँ। भनेपछि तालमेल मिलेन नि, होइन, मिलेन नि।
मिलेन,
किनभने 1-2 महिनामा एकदम परिवर्तन त भइहाल्ने होइन। आज 15 खर्ब मात्रै खर्च हुने, 16 खर्ब मात्रै, भोलिको दिन 18 खर्ब खर्च भइहाल्ने भन्ने त होइन। त्यो खालको क्षमता हामी त्यति चाँडै विकास गर्न सक्छौँ त भनेर भन्दा विकास हुँदैन। यो कुरामा के हुन्छ भन्दा बजेट बनाउँदा बडा वैज्ञानिक ढङ्गले बनाउनुपर्छ। यहाँले मोडेल बजेटको कुरा गर्नुभयो, संक्षेपमा भन्दा त्यो मोडेल बजेट किन बनाउने प्र्याक्टिस गरिरहेको थियो केही वर्ष भने, 12 वर्ष जति करिब भने, त्यो चाहिँ सरकारको एउटा नियमित संयन्त्रबाट, मेकानिजमबाट बनाएकोमा चाहिँ एउटा परम्परागत कुराहरूमा कहिलेकाहीँ बढी हुन्छ र बियोन्ड the box गएर नयाँ ढङ्गले सोच्दैन। त्यस कारणले पब्लिक लेभलबाट, प्राइभेट लेभलबाट, आम जनताको नागरिकको तर्फबाट एउटा मोडेल दियो भने भोलि त्यो सरकारलाई सजिलो हुन्छ र जनताका कुराहरू त्यहाँ सरकारको आँखा नपरेका, नजर नपरेका कुराहरू चाहिँ कुना काप्चामा रहेका कुराहरू पनि आउँछन् भनेर सुरु गरिएको हो। अब तपाईँलाई बजेटलाई वैज्ञानिक बनाउनलाई जस्तो सिलिङकै कुरा गर्ने हो भने हामी कहाँ हुन त आर्थिक कार्यविधि तथा सार्वजनिक उत्तरदायित्व सम्बन्धी ऐन छ, त्यसमा स्रोत समितिको व्यवस्था पनि गरिएको छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष उसमा। तर त्यो स्रोत समितिले कति काम गर्छ त भन्दा अन्तिममा गएर पोलिटिकल्ली डिसिजन गर्छ। पोलिटिकल डिसिजनबाट बजेटका अङ्कहरू निर्धारण गरिनु हुँदैन, राजस्वको चाहिँ नि प्रक्षेपण गरिनु हुँदैन। त्यो त के हो भने फ्याक्ट र फिगर्सलाई हेरेर गर्ने हो, अन्तर्राष्ट्रिय परिवेशलाई हेरेर गर्ने हो, हाम्रो विकासको सम्भावनालाई हेरेर गर्ने हो, हाम्रो कन्जम्सन प्याटर्नलाई हेरेर गर्ने हो, हाम्रो इन्कमको प्याटर्नलाई हेरेर गर्ने हो, इन्भेस्टमेन्टको प्याटर्नलाई हेरेर गर्नुपर्छ नि त। अब जस्तो तपाईँको चाहिँ नि संयुक्त अधिराज्य बेलायतमा यस्ता काम गर्नको लागि बजेट एकाउन्टेबिलिटी अफिस भनेर खोलेको छ, सेमी अटोनोमी खालको। हुन त त्यसले दिएको सिफारिस गरेको कुरो सरकारले मान्नुपर्छ भन्ने त्यहाँ पनि छैन, तर किन भन्दा त्यो एउटा गुणस्तरीय भयो भने, चाहिँ रिलायबल भयो भने मान्ने गरेको छ र अहिलेसम्म मान्दै पनि आएको छ। त्यो 2010बाट सुरु गरेको उनीहरूले, धेरै अगाडि पनि होइन। जस्तो अमेरिकामा पनि यस्ता कुराहरू गर्नलाई अमेरिका राष्ट्रपतिको अन्तर्गत अफिस अफ बजेट म्यानेजमेन्ट भनेर छ, अनि पार्लियामेन्टमा बजेटहरू छ। त्यहाँ त झन् 22 महिना लगाएर बजेट तयार गरेर स्वीकृत हुन्जेलसम्म 22 महिना लाग्छ। हामी कहाँ 3 महिना, बढीमा 3 महिना, माघ महिनामा त सिलिङ दिन्छ, माघको मसानसम्म सिलिङ दिने भनेको छ, फागुन चैत वैशाख भइहाल्यो, जेठमा त बजेट ल्याउनु पर्यो। त्यो राम्रै कामै गर्न पाउँदैन अनि बजेट रियालिस्टिक आउँदैन। बजेट रियालिस्टिक नआएपछि एकातिर पार्लियामेन्टमा 17 खर्ब 51 अर्बको बजेट म खर्च गर्छु भनेर सरकारले भन्छ, अनि त्यसपछि एकचोटि 6 महिनामा घटाउँछ, त्यसपछि अर्को चैत महिनामा घटाउँछ, अर्को त्रैमासमा आएर, अनि फेरि बजेट प्रस्तुत गर्ने बेलामा जेठ 15 गते फेरि घटाएर ल्याउँछ, तलमाथि पारेर ल्याउँछ। त्यसले गर्दा के हुन्छ भने सरकारको माथिको कन्फिडेन्स लुज हुन्छ, मान्छेको ट्रस्टको विश्वास कमी हुन जान्छ। र पार्लियामेन्टले यो कुराहरूलाई भन्नुपर्छ के भन्दा तिमीले त 1751 खर्च गर्न छु भनेर भने हो र पार्लियामेन्टले 1751 यो यति रकम चाहिँ पुँजीगत खर्च गर्छु, यति चाहिँ नि वित्तीय चाहिँ नि फाइनेन्सिङमा गर्छु, यति चाहिँ चालु खर्च गर्छु र तिमीले गर भनेको कुरा चाहिँ यो यो शीर्षकमा गरेछु भनेर भनेको छौ, त्यस कारणले त्यो गर्नुपर्छ, गर्दैनौ भने त्यसको पुष्ट्याइ दिनुपर्छ भनेर त्यो पुष्ट्याइ पार्लियामेन्टले खोज्नुपर्ने छ। पार्लियामेन्टले पनि पुष्ट्याइ त्यसरी खोज्न सकिया देखिँदैन। अब सरकारले पनि के हुन्छ भने आफ्नो कम्फर्टेबलको लागि र कहिलेकाहीँ त अनि घटाउँछ र पछि प्रगति देखाउने बेला घटाएको बजेटबाट प्रगति देखाइदिएर आफ्नो प्रगति त्यो आर्टिफिसियल टाइपको चाहिँ नि पर्फर्मेन्स देखाउन खोजिया देखिन्छ, त्यो उपयुक्त होइन।
अहिले हाम्रो ब्याङ्कहरूमा चाहिँ 6 खर्ब रुपियाँ रहेछ अनि कर्जा चाहिँ उनीहरूले भने जसरी गएन भनेर चाहिँ विभिन्न मञ्चहरूमा भनिरहेछन्।
हजुर,
यो जस्तो यो पैसा परिचालन गर्नको लागि चाहिँ सरकारले गर्नुपर्ने के हो त अब?
अहिले अर्थतन्त्र, हाम्रो अर्थतन्त्र विरोधाभास अवस्थामा छ। मेरो करिब 65 वर्षको उमेरमा र मैले अलिकति चेतना भएपछि अर्थतन्त्रमा को मूल क्षेत्रमा, आन्तरिक क्षेत्रमा यति विरोधाभास अवस्था देखेका थिएन मैले। त यहाँले हेर्नुभयो भने बाह्य क्षेत्र चाहिँ मा ब्यालुनिङ भएको छ, तर आन्तरिक क्षेत्रमा हेर्नुभयो भने सबै कुरा सङ्कुचित भएर गएको छ। सङ्कुचित पनि कस्तो भन्दा एकातिर तपाईँको चाहिँ नि कुल गार्हस्थ्य उत्पादनमा प्राथमिक क्षेत्र असाध्यै घटेर गएको छ, तर त्यो क्षेत्रमा कृषि क्षेत्रमा 24% मात्रै योगदान छ कृषि क्षेत्रको कुल गार्हस्थ्य उत्पादनमा। तर चाहिँ तपाईँको चाहिँ नि त्यसमा डिपेन्डेन्सी अहिले पनि लेबरको डिपेन्डेन्सी 43% छ, परिवारको डिपेन्डेन्सी त्यसको निर्भरता 61% छ। भनेपछि त्यहाँ त घनीभूत रूपमा गरिबी बढ्न थाल्यो भन्ने कुरा बुझ्नुपर्छ हामीले। औद्योगिक क्षेत्रमा चाहिँ उद्योग क्षेत्रको द्वितीय क्षेत्रको योगदान 13-14भन्दा बढ्न सकेको छैन विगत 5-7 वर्ष हेर्नुभयो भने। र सेवा क्षेत्र जुन चाहिँ त्यो सबै क्षेत्रमा पुग्न सक्दैन, सीमित क्षेत्र सीमित परिवारमा जान्छ, त्यसको चाहिँ 63% भएको छ। र यो उत्पादनशील क्षेत्र त जम्मा 5% छ। भनेपछि त्यो हाम्रो अर्थतन्त्र विचलनतिर गइरहेछ कि विरोधाभास भइराखेको छ कि? एकातिर ब्याङ्कमा पैसा थुप्रिएको छ यहाँले भन्नुभयो, अर्कातिर कर्जा गएको छैन। कर्जा गएको बेलामा पनि कर्जा नगएको पनि होइन, अहिलेसम्म 51 खर्ब रुपियाँ कर्जा गएको छ, तर त्यसको नतिजा वृद्धिमा देखिएको छैन, उत्पादनमा देखिएको छैन। त्यसले गर्दा त्यो अहिलेको अर्थतन्त्रलाई हामीले अलिक फरक ढङ्गले विश्लेषण गर्ने र हेर्ने र आधारभूत कुराहरू कहाँनिर फरक पऱ्यो भनेर हेर्नुपर्छ। र त्यही सिलसिलामा अहिले यहाँले सोध्नुभएको प्रश्न, राख्नुभएको प्रश्न जुन छ, ब्याङ्कहरूसित 6 खर्ब रुपियाँ लगानी गर्न योग्य छ तर गर्न सकेनन् भन्दा अहिले भुक्तानी प्रणाली टुटेको अवस्था छ। हिजो एउटा चाहिँ चक्र थियो, हेर्नुहोस् यहाँले, चक्र कस्तो थियो भन्दा तपाईँको चाहिँ नि यो ब्याङ्क तथा वित्त क्षेत्रमा चारवटा क्षेत्रले काम गर्थ्यो, पाँचवटा क्षेत्र भनौँ। एउटा क्षेत्र भनेको ब्याङ्क तथा वित्त संस्था नेपाल राष्ट्र ब्याङ्कबाट नियमन हुने क्षेत्र थियो होइन, अर्को सहकारी क्षेत्र थियो, अर्को साहुकारहरूको ले भने पनि त काहीँ न काहीँ ठेगिराखेका थियो होइन, र अर्को साथीभाइ दाजुभाइ आफन्तहरूबाट सरसापट्टि चल्थ्यो।
हजुर,
र अहिले यहाँले हेर्नुभयो भने यी सबै साथीभाइ दाजुभाइबाट भएर या एउटा त कसैसित त्यो दिने पुँजी नभएर, अर्को ट्रस्ट नभएर चल्न छोड्यो। साहुकारहरूको सन्दर्भमा त अब यो विभिन्न मिटर ब्याजीको कुरा पनि अरू पनि आयो, ऊ पनि आयो, मान्छेसित पैसा पनि छैन, ट्रस्ट पनि कम भयो, त्यहाँ पनि चल्न छोड्यो। सहकारी सुनामी आएको छ, सहकारीमा राम्रो गर्नेलाई पनि अप्ठ्यारो परेको छ अहिले होइन, नराम्रो गरिदिनेको कारणले गर्दाखेरि, नियमन राम्रो गर्न नसकेको कारणले गर्दा छ। ब्याङ्क तथा वित्त संस्थाभित्रै पनि त्यो हिजोको भन्दा सिद्धान्त जुन लघुवित्तको कुरा चाहिँ नि युनुस युसुफले बङ्गलादेशमा जुन बेला ल्याएका थिए, सोफिया बेगम भन्ने एउटालाई चाहिँ बाँसको कप्टेराहरूबाट चाहिँ नि सामान बनाएर साहुकारबाट ल्याएर बेच्दा त उसित पैसै नरहने रहेछ, ब्याङ्कबाट फाइनेन्सिङ गरिदियो भने हुँदो रहेछ भनेर उनले त्यहाँबाट सुरु गरेका थिए। त्यो सिद्धान्तभन्दा बाहिर कतिपय त्यो लघुवित्त संस्थाहरू गएको र अरू ब्याङ्क जस्तो चल्न खोजेको र सरकारले पनि त्यसलाई चलाउने किसिमले त्यो नियमन नगरेको, राष्ट्र ब्याङ्कमा पनि त्यसमा चुकेको कारणले गर्दा त्यो क्षेत्र पनि चौपट छ। बाँकी रह्यो अब नेपाल राष्ट्र ब्याङ्कभित्रका क, ख र ग ले मात्रै छ। तर उनीहरूमा पनि अहिले के भयो भन्दा उठेको पैसा, लगानी गरेको पैसा उठ्न छोड्यो। झन्डै 1.5% भएको औसत एनपिए 3बाट माथि नागिसक्यो। नन पर्फर्मेन्स एसेट्सको लस प्रोभिजन बढेर गइसक्यो, नन बिजनेस एसेट्स बढेर गइसक्यो, ब्याङ्कहरूसित सुन र जग्गा थुप्रेर बसेको छ। त्यस कारण उनीहरू लगानी गर्न डराएका छन्। लगानी त गरौँ, कसरी लगानी गरौँ, फेरि नउठ्ने हो कि भन्ने, र व्यवसायीहरू ब्याङ्कहरूसित डराएका छन्। किन भन्दा ब्याङ्कले चाहिँ नि ब्याज बढाइदिएला, यता मुनाफा न व्यवसाय चल्न नसक्ला, अनि त्यसले गर्दा मेरो घर जग्गा लिलामी होला, सम्पत्ति लिलामी होला, म सडकमा पुगौँला भन्ने डर उनीहरूसित पनि छ। त्यस कारण यो ट्रस्ट छैन, अहिले विश्वास छैन दुईटामा। त्यस कारण पैसा भएर पनि लगानी हुन सकेका छैन। अब यो बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र अन्य नीतिगत व्यवस्था गर्ने एजेन्सीहरू एक ठाउँमा बसेर त्यो ट्रस्ट क्रिएसन गर्ने काम नगर्ने हो भने यो चाहिँ कुरा अझै अगाडि जान्छ र लम्बिएर जान्छ र हामीले 2025को अन्तिमभन्दा अगाडि हामीले सहज बाटो फेला पार्दैनौँ।